मेयर साहब चाहिँ आइसक्नु भएको छ। आज श्रमशिक्षा बार तसर्थ मेयर साहब चाहिँ आइसक्नु भएको छ है, हेर्नुहोला।
होइन, यो के गरेको यो?
हेर्नुहोला, मेयर साहबलाई स्वागत गर्दै हुनुहुन्छ।
ल यो के गरेको ल? के गरेको यो? ल बर्बाद गर्नुभयो नि, बर्बाद गर्नुभयो नि। ल हस् हस्, thank you.
विद्यार्थीहरूले मेयर साहबलाई
ओहो, होइन, आज त यहाँ त भव्य पो गरिराख्नु भएको छ त। ल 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 रमाइलो, ल रमाइलो, ल रमाइलो, तपाईँले लिइराख्नु ल। ल होइन, के साह्रो रमाइलो यो स्कुलमा त साह्रो रमाइलो रहेछ त। ल ल ल ल ल ल ल नमस्ते। ल ल ल ल ल ल ओहो, ल ल खुसी लाग्यो, ल खुसी लाग्यो। कता हो हाम्रो अहिले? कहाँ बस्छ? बाहिरै?
बाहिर बस्छ कि भित्र बस्छ? हजुरले जे भन्नुहुन्छ
भित्र हलमा अट्छ?
हल त छैन, क्लासरुम छिर्नुपर्छ।
क्लासरुममा बस्नु न त, अट्छ होला नि 8 देखि माथि त।
हुन्छ हुन्छ।
बाहिर अलिक डिस्ट्र्याक्सन हुन्छ। म यहाँ छु सर। ल है, कहिले कहिले आइन्छ। ल यो, ल यो तिमीलाई नै, ल तिमीले राख है, तिमीले राख ल। ल ल ल, ओहो, यो यसो नगर्दा हुने क्या, यो खदा र मलाले हैरान बनायो। ल।
आज चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईज्यू चाहिँ आज हिमाली माविका स्टुडेन्टहरूलाई, विद्यार्थीहरूलाई श्रम शिक्षाबारे चाहिँ आज शिक्षा दिनको लागि चाहिँ आउनुभएको छ। सरी,
विद्यार्थीहरूलाई घेरेर विद्यार्थीहरूको माया।
हुन्छ, यतै बसौँ। हेर्दा हेर्दै श्रम शिक्षा लिनको लागि नानी बाबुहरू यसरी भेला भएका छन्।
ल जाऊ जाऊ, पछाडि जाऊ, पछाडि। ए बेन्चीमा बस्छ न, बेन्चीमा। ल जाऊ जाऊ, बेन्चीमा बस। ए सुषमा, तिमीहरूले मिलान मिलाएर।
श्रम शिक्षा लिनको लागि नानी बाबुहरू यसरी भेला भएका छन्।
उभिन्छन्।
यहाँ चाहिँ कक्षा 8, 9, 10 का विद्यार्थीहरू चाहिँ उपस्थित हुनुहुन्छ।
यस विद्यालयका शिक्षक शिक्षिका तथा विद्यार्थीवर्गहरूमा यहाँलाई ध्यान आकर्षण गर्न चाहन्छु। र आज हामी आजको यो कार्यक्रमलाई अनौपचारिक हिसाबले म सञ्चालन गर्न लागिरहेको छु। र आज हामीलाई थाहा छ धरान उपमहानगरपालिकाका मेयर श्री हर्क साम्पाङज्यू यहाँ हाम्रो विद्यालयमा उपस्थित हुनुभएको छ। र आज उहाँले विशेष विद्यालयका सम्पूर्ण परिवारलाई श्रम शिक्षाबारे हामीलाई जानकारी गराउनुहुन्छ। उहाँबाट भएका अनुभवहरू हामीमाझ सेयर गर्नुहुन्छ। र आज विश्वमा धरानलाई चिनिएको छ, जबकि श्रम संस्कृति या श्रम संस्कारको बारेमा धरानलाई विश्वभरि चिनिएको कारणले गर्दा हामी पनि उहाँबाट केही लाभान्वित भएर उहाँको कुराहरू सुन्नेछौँ र त्यो कुराहरू हामीले मध्यन गरेर, अध्ययन गरेर, त्यो मध्यनजर गरेर हामीले पनि सिक्नेछौँ र यो कुराहरू उहाँको अनुभवलाई सेयर गर्न आउनुभएको छ। र यो अनौपचारिक कार्यक्रम भएको कारणले गर्दा म यहाँहरूलाई छोटो भए पनि आदरणीय यस धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङज्यूलाई म यस विद्यालयको तर्फबाट यहाँलाई स्वागत सम्मान गर्न चाहन्छु र यहाँले ताली पड्काइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उहाँहरूको साथमा हुनुहुने पत्रकार महेन्द्र चामलिङज्यू लगायत कर्मचारीज्यूहरू र यस विद्यालयका प्रधानाध्यापक प्रेम कुमार खत्रीज्यू र सहप्राध्यापक प्रमोद कटवालज्यूलाई पनि यथास्थानमा स्वागत सम्मान गर्दै आजको विशेष कार्यक्रममा म छिराउन चाहन्छु र आजको विशेष कार्यक्रम रहेको यो श्रम शिक्षाबारे आफ्नो अनुभव प्रस्तुत गरिदिनु हुन म यस धरान उपमहानगरपालिकाका मेयर श्री हर्क साम्पाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अहिले यहाँ के अरे लो हाम्रो सरलाई धन्यवाद उद्घोषणको लागि। सबैजना एकछिन चुप लाग्नु ल, सबैजना चुप्प लाग्नु ल। यस विद्यालयका प्रधान अध्यापकज्यू लगायत सम्पूर्ण शिक्षक शिक्षिका र विद्यार्थी नानीहरू, मैले आज खासमा 8, 9, 10 को विद्यार्थीहरूलाई चाहिँ भेटौँ भन्ने उसले आएको थिएँ, तर यहाँ सबैजना नै हुनुहुन्छ। आज भोलि सरस्वती पूजाको तयारीको कारणले गर्दाखेरि यहाँहरू बिजी पनि हुनुहुन्छ होला, त्यसले गर्दा अलिक विद्यालयको उपस्थितिमा अलिकति देखियो होइन, आज त्यही होला पूजाको तयारीले गर्दा। सबैजनालाई नमस्ते। कति राम्रो नमस्ते भन्ने। अनि ठिक छ, मैले त ताली बजाउने चाहिँ विद्यार्थीहरूबाट सिक्नुपर्छ कि हामीले। अल्छी नमानी ताली पनि बजाउनुहुन्छ, नमस्ते पनि राम्रो गर्नुहुन्छ। मैले छोटोमा मात्रै राख्न चाहेको कुरा के छ भने, म यो नगरपालिकाभित्र बसिरहेको छु, अनि त्यसले गर्दाखेरि बाहिर यसो घुम्ने मेरो मैले अभियानहरू चलाइनँ भने चाहिँ मौकै मिल्दैन कि। अनि त्यसले गर्दाखेरि अब विद्यालयहरूमा म गएर विद्यालयहरूमा हेर्नका लागि पनि मैले चाहिँ प्रत्येक आइतबारलाई श्रमशिक्षा बार भनेर घोषणा गरेर टिफिनको समय होइन त 1 बजी, टिफिनको समयमा चाहिँ 1 बजीदेखि 1:30 सम्म अथवा 10-15 मिनट कति हुन्छ विद्यालय, प्रत्येक विद्यालयमा पुग्ने मैले चाहिँ अस्तिको हप्तादेखि सुरु गरेको छु। र त्यही अनुसार आज म यहाँ धरान 5 को चाहिँ नै हिमाली माविमा, माथिल्लो देउराली हिमाली माविमा आइपुगेको छु र यो अवसरमा सबैजनालाई देख्दाखेरि अत्यन्तै खुसी लागेको छ। अब धेरै लामो ठुलो भाषण गरेर फेरि विद्यार्थीले बुझ्दैनन् होइन, त्यसले गर्दाखेरि मैले बुझ्ने कुराहरू गर्छु। तपाईँहरूले आफ्नो यो विद्यालय, यो स्कुलको कम्पाउन्डमा रोटीको खोल, चाउचाउको के के हुन्छ, प्लास्टिकको खोलहरू होइन देखियो भने त्यो टिप्नुपर्छ ल। साह्रै सानो सानोहरूले त होइन, 8, 9, 10 ले टिप्दाखेरि हुन्छ है, साह्रै सानो नानी हुँदैन होइन, त्यो चाहिँ बालक हुन्छ त्यो होइन। त्यो र आफ्नो स्कुलको बाहिर कम्पाउन्डमा अब ऊ पर तल माथिसम्म जानुपर्छ भन्ने छैन, तर कहिले कहिले विद्यालयले त्यो कार्यक्रम पनि गर्दाखेरि राम्रो। म टिचरहरूलाई त्यो सल्लाह दिन चाहन्छु, नत्र भने पनि आफ्नो कम्पाउन्ड वरिपरि र भित्र होइन तपाईँहरूले फोहोर मैलाहरू जम्न नदिनु होला। डस्टबिनहरू यहाँ मैले देखेको छैन, हामीले दिएको पनि छैनौँ होला, दिन्छौँ होइन।
छ 10 छ।
डस्टबिनहरूमा राख्ने, डस्टबिन छैन भने पनि चामल हामी किनेर खान्छौँ होइन, चामलको बोराहरू हुन्छ होइन, अलिकति त्यो चामलको बोराहरूमा भेला गर्दा पनि हुन्छ। र फोहोर मैलाको गाडी आएको बेलामा निकालेर दिनुपर्छ। फोहोर मैलाको गाडी आउँछ कि आउँदैन?
हाम्रो नगरपालिकाको चाहिँ छैन, खानेपानीको आउँछ।
अच्छा, हामी पठाउँछौँ, केही छैन।
नगरपालिकाको चाहिँ हाम्रो खै नगरपालिकाले अस्ति मैले वार्डमा पनि गरेको थिएँ सर, वडामा पर्ची दिनुभयो, सरसफाइको गाडी आउँदैन भन्नु।
ठिक छ, म गर्छु त्यो, म गर्छु। यस्तो छ, यो चाहिँ अब हामीले ध्यान दिउँ ल, ध्यान दिउँ है। त्यो गर्ने है, त्यसलाई पनि श्रम नै भन्छु म चाहिँ होइन। श्रम भनेको चाहिँ काम गर्ने कुरा भनेर बुझ्नुपर्छ होइन। के हो श्रम भनेको भनेर नबुझ्न पनि सकिन्छ। काम गर्ने कुरा, काम भनेको लेख्नु पढ्नु मात्रै काम होइन, लेख्नु पढ्नु पनि काम हो। अहिले तपाईँहरूको मेन काम भनेको लेख्नु पढ्ने हो, त्यो बाहेकको अरू काम पनि हुन्छ होइन। आमा बाउलाई घरमा सघाउने होइन, घरको सरसफाइ गर्नेदेखि लिएर खेतीहरू पनि छ होला यहाँ कतै विद्यार्थीहरू ठिकाबारीतिरबाट पनि आउनुहुन्छ होला कता कताबाट होइन। खेतबारी छ भने त्यहाँ पनि अलिअलि काम गर्नुपर्छ है, मरिमरि गर्नुपर्छ भन्ने छैन। आमा बाउ, कुनै आमा बाउले पनि बेसरी काम यो उमेरको नानीहरूले लगाउँदैन होइन, तर काम चाहिँ गर्नुपर्छ है। ल, काम सानो हुँदैन, सानो हुँदै हुँदैन होइन, काम सानो कुनै पनि हुँदैन, सबै महत्त्वपूर्ण हुन्छ है।
जस्तै काम पनि गर्नलाई तयार हुनुपर्छ। नेपालीहरू हामी श्रमशील होइन कर्मशील बन्नुपर्छ भन्ने हो। र मलाई जहाँसम्म लाग्छ यो इलाकामा यहाँले थुप्रै काम गर्नुहुन्छ भन्ने लाग्छ। त्यही चिजहरू छन्। मैले खास त्यस्तो ठुलो कुरो कोसेली लिएर केही पनि आएको छैन है। काम गर्नुपर्छ, आमा बाउलाई पनि सघाउनुपर्छ है। आफ्नो लुगाहरू आफै धोइन्छ नि होइन, कि धोइँदैन? साह्रै सानोले त धुन सक्नुहुन्न होला होइन, सानसानोहरू पनि देखिरहेको छु मैले, धुनुपर्छ होइन। र बाल विकास पनि छ यहाँ है, बाल विकास पनि छ। धेरै दुःख गरिराख्नु भएको छ यहाँहरूले, मैले देखेको छु। अब शिक्षक शिक्षिकाहरूले थुप्रै दुःख गरिराख्नु भएको छ है। म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अब हाम्रो देशमा अलिकति यस्तै यस्तै छ अलिकति होइन, अलिकति पैसाको कमी भनौँ न छ। पैसाको कमी चाहिँ किन भएको भन्दाखेरि हामीले श्रम थोरै गर्छौँ र कमी भएको है, थोरै मात्रै श्रम गर्छौँ, त्यसले गर्दाखेरि पैसाको कमी छ हाम्रो देशमा। विदेशमा चाहिँ यतिको श्रमले हुँदैन क्या, यहाँ चाहिँ बिहान उठेर बेलुकासम्म घल्ली हिँड्यो भने पनि भरे भात खाएरै सुतिन्छ होइन, माया गरिहाल्छ।
मिठो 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 खाइन्छ, झन् मिठो खाइन्छ।
अझ गफ मात्रै गरेर हल्लिएर हिँड्नेले त झन् मिठो खान्छ हाम्रो देशमा चाहिँ। त्यसले गर्दाखेरि अचम्म छ क्या होइन, काम गर्ने त्यसरी घोटिने मान्छे त भरे भोकै सुतिरहेको। त्यसले गर्दा त्यसको अन्त्य गर्नुपर्छ है, त्यो हो। यहाँ 10 क्लासको पनि हुनुहुन्छ कोही? यसो हात उठाउनु त। दुईजना हुनुहुँदो रहेछ त। नौको, आठको, अरू चाहिँ सबै सानो है, 4 5 होला। नानीहरू हेर्दाखेरि खुसी लागेको। धेरै कुराहरू मैले भन्न चाहिनँ है। सरसफाइ गर्नु, आमा बाउलाई सघाउनु, दुईटा कुरा भने होइन मैले, दुईटा कुरा भने, आफ्नो लुगा आफै धुनु है। अरू श्रम गर्ने पनि हुनुहुन्छ तपाईँहरू यहाँ खेतबारीमा? यसो हात उठाउनु त, लजाउनु हुँदैन। खेतबारीमा काम गर्ने के अरे गर्ने मान्छे लजाउनु हुँदैन, खेतबारीमा पनि काम गर्नुपर्छ ल, त्यो कुरा हो। मजा आउँछ खेतबारीमा काम गर्न? उत्पादन भनेको चाहिँ खेतबारीमा हुन्छ क्या, कुरा बुझ्नुभयो नि। यहाँ चाहिँ हाम्रो यो यहाँ चाहिँ यहाँ पढेकोले चाहिँ हाम्रो सोच विचार होइन, आफ्नो अभिव्यक्ति भन्छ, बोली है, र एउटा सभ्य शिष्ट नैतिक नागरिक बन्ने एउटा हामी यहाँ लिन्छौँ है। तर विद्यालयमा धान उत्पादन हुँदैन, हुन्छ त? हुँदैन। टिफिन पनि बाहिरबाट किनेर ल्याउनुपर्छ होला अथवा घरबाट बोकेर आउनुपर्छ होला होइन। त्यसले गर्दाखेरि उत्पादनको लागि श्रम गर्नुपर्छ, खेती किसानी पनि गर्नुपर्छ। यो ठिङ्गाबारीतिर यतातिर मलाई अलि मन पर्नुको कारण चाहिँ गाउँ छ, खेती छ, त्यसले गर्दा मनपर्छ क्या है, त्यो चिज छ। तपाईँहरू पढेर डाक्टर बन्ने उद्देश्य राख्नेहरू पनि हुनुहुन्छ कोही छ? किन हात उ गरेको? उद्देश्य राख्नको लागि के छ र? लक्ष्य राख्नु त राख्नुपर्छ। छ कोही? छ है, दुई चारवटा हात मैले देखेँ होइन। टिचर बन्नु मन लाग्छ कसैलाई? कति लजाउनुहुन्छ, केही छैन, के अरे अलिअलि लाज लाग्छ है, अलिअलि लाज लाग्छ, तर धेरै लजाउनु हुँदैन ल, धेरै लजाउनु हुँदैन। गीत गाउनु आउँछ कतिलाई? कतिलाई आउँछ हेर्नु त गीत गाउन? दुई तिनजनालाई आउँछ है, ठिक छ। किसान बन्ने उद्देश्य कसैको छ? है, किसान पनि कृषि विज्ञ होइन। किसान भन्ने बित्तिकै हलो र तपाईँको कोदालो गर्ने, भारी बोक्ने मान्छेलाई मात्रै बुझ्नु हुँदैन, कृषि विज्ञ क्या, किसानको खेतीबालीको बारेमा साइन्टिस्ट बन्छ नि मान्छे होइन, त्यस्तोहरू पनि बन्नुपर्छ।
किसान भनेको हलो जोत्नु मात्रै बुझ्छ क्या।
तर हुन त पछि थाहा हुन्छ तपाईँहरूलाई, अहिले त थाहा हुँदैन। भोलि सरस्वती पूजा हो नि होइन? सरस्वती पूजा मनपर्छ? लड्डु खानु पाइन्छ नि त। पहिला मैले पनि त्यही सोचिरहन्थेँ क्या, सरस्वती पूजा यस्तो त्यो बुनिया है, त्यो प्याकेट प्याकेट बनाएको खानु पाइन्छ भनेर। सुन्तला सुन्तला म नि सोचिरहन्थेँ पहिला, म नि सोच्थेँ मैले पनि, खुसी लाग्छ क्या। र म हाम्रो टिचर्सलाई पनि एडभाइस के दिन चाहन्छु भने प्र्याक्टिकल एजुकेसनहरू सिकाउनु होला होइन। प्र्याक्टिकल एजुकेसन भन्ने बित्तिकै अब सोसाइटीमा होइन कसरी अनुशासित भएर बाँच्नेदेखि लिएर ठुलो मान्छेसँग कसरी बोल्नेदेखि लिएर यो कुराहरू हुन त सामुदायिक विद्यालयमा पढ्नेहरू होइन, सरकारी स्कुलमा पढ्नेहरू प्रायः सोसलाइज भएकै हुन्छ। निजी स्कुलमा पढ्नेहरूमा चाहिँ अलिकति अलि थोरै बोल्ने टाइपको, अलि धेरै किताबको चाहिँ ज्ञान भएको खालकोहरू देखिन्छ मैले देख्दाखेरि। त्यो कुराहरू छ, यहाँहरूले सोसलाइजेसन गर्नुहोला है, त्यसो गर्नुहोला, त्यो भन्न चाहन्छु। खैनी खानुहुन्छ कि हुँदैन? अस्ति पनि भनेको थियौँ है माथि हामी, अस्तिको दिन त्यो भन्न चाहन्छु। के अरे फेसबुक कतिले चलाउँछ यहाँ? हात उठाउनु त। एकछिन ल, अहिले
हजुर, मेयर साहबको उसमा को को त हेर्छ भन त ल त।
सुन्नु है,
मेयर साहबको आइडीको।
मेरो मलाई देख्नुहुन्छ फेसबुकमा है? यस्तो छ, टेक्स्ट बुक है, बुक चाहिँ दुईटा बुकै हो, टेक्स्ट बुक एउटा फेसबुक होइन, त्यो छ। फेसबुक मात्रै हेरेर हुँदैन, टेक्स्ट बुक पनि हेर्नुपर्छ। टेक्स्ट बुक मात्रै हेरेर हुँदैन, फेसबुक पनि हेर्नु हुन्छ त्यो छ। म त्यो भन्न चाहन्छु। अरू त खासै मैले धेरै भन्न चाहिनँ, धेरै भन्न मैले चाहिनँ। तिनवटा कुरा जस्तो भने जस्तो लाग्छ मैले हो। तिनवटा कुरा के के भने भन्नु त? नम्बर 1मा कम्पाउन्डभित्र र कम्पाउन्ड बाहिर होइन, सुन्नु है, टिफिनको बेलामा होइन, टिफिनको बेलामा 5-10 मिनट कम्पाउन्डभित्र कम्पाउन्ड बाहिर। सो अब महिनौसम्म थुपारिराख्यो भने त धेरै हुन्छ, एक वर्ष होइन सम्म थुपार्दा त, तर सधैँभरि टिपिरह्यो भने र सधैँभरि एउटा कल्चर त्यो विकास गर्यो भने, कल्चर भनेको होइन त्यो एउटा सोच विचार भनौँ न, गऱ्यौँ भने फोहोर हुँदैन यहाँ। अनि आफ्नो घर अगाडि पनि होइन, सबैको हामी पक्कै पनि होइन यतैतिरबाट छौँ, सबैको घर अगाडि चाहिँ प्लास्टिकको बोतल होइन, सिसा कपडा जन्ने कुराहरू छ भने तिनीहरूलाई चाहिँ टिपेर एउटा बोरामा राख्नु है, अनि गाडी आएको बेला दिनुपर्छ। ल नम्बर 1मा। 2मा के भने मैले? श्रम गर्नुपर्छ है। श्रम गर्नुपर्छ भन्ने बित्तिकै आमा बाउलाई सघाउनु, अलिअलि सघाउनु, अलिअलि सघाउनु है, धेरै नसघाउनु, अलिअलि सघाउनु, बानी बस्छ क्या त्यसले। अनि तेस्रोमा आफ्नो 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 लुगाहरू आफै धुने बानी गर्नु है, आफ्नो सेल्फ म्यानेज गर्ने बानी गर्नुपर्छ। यो तिनवटा मात्रै कुरा मैले राख्ने, धेरै अब मैले ठुलो कुरा गर्न चाहिनँ, ठुलो कुरा गर्न मैले चाहिनँ है। ल यति भने केही प्रश्न छ यहाँको? छैन, छैन। फुटबल खेल्न आउँछ यहाँ? फुटबल खेल्न
खेल्छन् फुटबल, भलिबल राम्रै खेल्छन्।
है। के गर्ने यो
ग्राउन्ड छैन, बाहिर सकिँदैन फुटबल
त्यही त है, कस्तो छ है यो। अब यो
यस्तो चौरी छ, एकैछिनमा भने एकैछिनमा यहाँ त गाह्रो होला।
अलिकति हामी पनि सहयोग गर्छौँ केही कुराहरू। यसो चौरीहरू बनाउनु पर्छ, हामीले चौरी बनाउनु पर्छ। यहीँ अगाडि पनि यसो चाहिँ नै होइन, हामीले यसो है। पानी चाहिँ कतिको यता दुःखै छ है पानी,
पानी त्यस्तो दुःख छैन, कहिलेकाहीँ ठिकै छ।
कहिले कहिले धारा छ नि यहाँ।
अन्त धारा छ पानीको कहिलेकाहीँ समस्या हुन्छ, नभए धेरै गर्मी भयो भने कहिले पानी आएन भने समस्या हुन्छ, खोला दिँदैन।
ठिक छ। अरू केही छ नानीहरूको? म जाँदा हुन्छ, म जाँदा हुन्छ। धन्यवाद त्यसको लागि। फुलले होइन, फुलले खदा पनि लगाइदिनु भयो, कस्तो खुसी लाग्यो मलाई। तपाईँहरूलाई खुसी लाग्यो? ल ल हुन्छ हुन्छ, ठिक छ। यतिमै त सबैजना हाम्रो सरहरूलाई धन्यवाद।
ल
एउटा फोटो लिने।
ल, धरान उपमहानगरपालिकाको प्रमुख मेयर हर्क साम्पाङज्यूलाई हार्दिक धन्यवाद दिँदै म छोटो दुई शब्द राखिदिन न र उहाँलाई धन्यवाद दिन हुन म यस विद्यालयका प्रधानाध्यापक श्री एम कुमार खत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हस्, आजको यस कार्यक्रमको सञ्चालन गरिरहनु भएको हाम्रो मेरो सहकर्मी मित्र हितराम लिम्बूज्यू, सर्वप्रथम त म आज हाम्रो यस विद्यालयमा हामीसित समयमा आएर, सदा हामीले समयमा आएर उहाँलाई भन्नुपर्छ भन्दा उहाँले चाहिँ सर आज तपाईँको स्कुल आउँछु भन्नुभयो। तर हाम्रो चाहिँ आज विशेष कारण सरस्वती पूजाको तयारी, 10को सेन्टअप आदि कारणले गर्दा विद्यार्थीहरू हामी आज त्यति धेरै जम्मा गर्न सकेनौँ। त्यसको लागि चाहिँ मेयर साहबसँग क्षमा माग्न चाहन्छु। मैले धेरै कुरा भनिनँ, मैले एक दुईवटा कुरा मात्रै राखेँ। अब मेयर साहब निर्वाचन भइकन त अब यो बाटो हिँडिराख्नु भएछ, भेट भइरहेछ, तर विद्यालयमा पहिलोपल्ट आउनुभएछ र उहाँलाई हिमाली माविको बारेमा धेरै कुरा थाहा पनि छ। गत साल हामीलाई दुईटा दरबन्दी पनि दिनुभएछ र आशा गर्छौँ यसपालि पनि दरबन्दी मिलानमा फेरि पनि हामीलाई हेर्नुहुन्छ भन्ने कुरा। किनभने हामी अहिले हाम्रोमा अहिले 23-24वटा कक्षा सञ्चालन भइरहेछ। यहाँ 23-24वटा कक्षा सञ्चालन हुँदा हामीसित जम्मा 7वटा प्रावि, निमाविको 2टा, माविको 3-4टा अनुदान सहित गरेर भनौँ न 13वटा 14वटा दरबन्दी छ हामीसँग अहिले विद्यालयमा। 14वटा दरबन्दीमा हामीले 23वटा कक्षा सञ्चालन गरिरहेछौँ। अरू चाहिँ हामीले अब विद्यालयले अब कसो जे त्यही गरेर अहिलेसम्म चन्दैको भरमा, सहयोगकै भरमा सञ्चालन गरिरहेछौँ। त्यसमा पनि अब दरबन्दी मिलानमा हेरिदिनुहुन्छ भन्ने मैले एउटा अनुरोध गरेँ। अर्को कुरा मैले अघि पनि भनेको छु, अब हामीसित कक्षा कोठादेखि लिएर फर्निचरदेखि लिएर धेरै कुराको समस्या छ, भवनको समस्या, त्यो पनि मेयर साहबले हेरिदिनुहुन्छ भन्ने कुरा मैले आशा लिएको छु। हामी हिमाली परिवारले आशा लिएको छौँ। अर्को कुरा मैले मेयर साहबकै अभियानसँग सम्बन्धित रहेर मैले नगरपालिकामा त मेयर साहबसँग पुग्यो कि पुगेन फाइल मलाई त्यो मैले भन्न सकिनँ। मैले सालैपछि म फाइल चाहिँ नगरपालिकामा शिक्षामा अरू अरू शाखाहरूमा लगिरहेको छु। मेयर साहबसम्म मैले पुग्न सकेको छैन होला मेरो फाइल। विशेष गरी धरान 5 भनेको अब हामी सबैलाई थाहा छ कस्तो ठाउँ छ, यहाँको बस्ती स्थिति, यहाँको हाम्रो बसाइ कस्तो छ, यहाँको समाज कस्तो छ, मेयर साहबलाई धेरै राम्रो थाहा छ। त्यस कारणले गर्दा यो समाजलाई परिवर्तन गर्नको लागि हामीले हाम्रा साना नानी बाबुहरूलाई, विद्यार्थीहरूलाई उनीहरूको व्यवहारमा परिवर्तन गर्नु जरुरी देखेको छु मैले चाहिँ। सबैभन्दा यी हाम्रा साना नानी बाबुहरूको व्यवहार परिवर्तन गर्न जरुरी रहेछ। त्यसको लागि हामीले विद्यालयमा हामीले विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गर्नु परेको छ र हामी गरी पनि रहेछौँ। शुक्रबार शुक्रबार र अन्य दिन हामी सरसफाइ कार्यक्रमदेखि लिएर अन्य समुदायमा पनि विद्यार्थीहरू लिएर जाने कार्यक्रम गरिरहेछौँ। तर हामी विद्यालयभित्र गर्ने चाहिँ त्यस्तो हाम्रो एउटा प्लेटफर्म हामीले चाहिँ एउटा पाइरहेको छैनौँ। भनेको मतलब एउटा हाम्रोमा चाहिँ अब स्टेज भनौँ न, स्टेज एउटा मैले गत सालदेखि भनिरहेको छु, वडामा भनौँ, वडामा पनि अब त्यही कुरा आउँछ, बजेट छैन, केही छैन, स्कुलमा किन चाहियो पैसा भन्ने कुराहरू आउँछ, अन्य ठाउँ गयो त्यस्तै आउँछ। अब हाम्रो आशाको केन्द्रबिन्दु नै मेयर साहब हुनुहुन्छ, किनभने उहाँको अभियान छ समाज परिवर्तन गर्ने, नानी बाबुलाई दुर्व्यसनबाट टाढा राख्ने, नानी बाबुहरूलाई नैतिकता र अनुशासनको पाठ सिकाउने, उनीहरूलाई श्रमको बारेमा सिकाउने, विद्यार्थीलाई आत्मनिर्भर बनाउने, विद्यार्थीलाई के छन् आत्म व्यक्तिगत सुरक्षादेखि सामाजिक सुरक्षा, सामाजिक सरसफाइ जस्ता यस्ता विभिन्न कार्यक्रमहरूमा विद्यार्थीहरूलाई उनीहरूलाई स्वतः उनीहरू समावेश गराउनको लागि हामीले चाहिँ एउटा विद्यालयमा एउटा स्टेज चाहिँ तत्काल हामीले देखेको। त्यो भने हामीले चाहिँ के गरेछौँ, हामी हरेक शुक्रबार चाहिँ कार्यक्रम गर्ने भन्ने हाम्रो उद्देश्य हो विद्यालयको। तर हामी स्टेज नभएको कारणले गर्दा, विविध कारणले गर्दाखेरि त्यो कार्यक्रमहरू सञ्चालन गर्न सकिरहेका छैनौँ। त्यो भयो भने चाहिँ हामीले विद्यार्थीलाई हरेक शुक्रबार हामी विद्यार्थीलाई नै सक्रिय बनाएर कहिले हाजिर जवाब भयो, कहिले निबन्ध भयो, उनीहरूलाई बोल्ने कला भयो, उनीहरूको भएको नाच्ने गाउने हरेक कला हुन्छ नि विद्यार्थी सबैसित पढ्न मात्रै, कोही पढ्नमा ट्यालेन्ट हुन्छन्, कोही गाउनमा ट्यालेन्ट हुन्छन्, कोही बोल्नमा ट्यालेन्ट हुन्छन्, कोही नाच्नमा ट्यालेन्ट हुन्छन्, कोही खेल्नमा, विभिन्न कला हुन्छ व्यक्तिमा। सबैजनामा यो हाम्रो यो उनी हो कि प्रत्येक व्यक्तिमा भिन्न गुण हुन्छ, भिन्न क्षमता हुन्छ। ती क्षमताहरू हामीले प्रस्फुटन गर्न सकिरहेको छैनौँ। त्यो विद्यार्थीका प्रत्येक कलाहरूलाई हामीले प्रस्फुटन गरेर उनीहरूमा भित्र रहेका अन्तर हृदयमा रहेका उनीहरूका ती कलाहरूलाई प्रस्फुटन गर्न सक्यौँ भने यो समाज परिवर्तन गर्ने सम्भाग यही नानी बाबुहरू हुन्। यिनै नानी बाबुबाटै हामीले समाज परिवर्तन गर्न सक्छौँ। अब अहिले हामी शिक्षकले त चोकमा गएर एउटा कुरा भनौँ भने हामीलाई त टिचरलाई त के छ भने अब भ्यालु नै दिँदैन क्या कसैले पनि, ए मास्टरले बोल्दै गर्छ नि उनलाई मास्टरको त भनिदिन्छ। अब यो नानी बाबुलाई चाहिँ हामीले त्यो शिक्षा दिनुपर्ने छ क्या, तिमीहरू परिवर्तन हो, तिमीहरू आफ्नो व्यक्तिगत स्वास्थ्य लिने, नुहाउने धुवाउने, लुगा धुने, होमवर्क गर्ने, घरमा बिहान उठेर ओछ्यान मिलाउनेदेखि लिएर ती प्र्याक्टिकलहरू रूपमा पनि गर्नुपर्ने हुन्छ। त्यो भयो भने हामी एउटा स्टेज चाहिँ भयो भने हामी त्यो विद्यार्थीलाई धेरै सिँगार्न सक्छौँ भन्ने हाम्रो एउटा हामी सबै स्टाफहरूले यो गरेको हौँ, तर हामी यसमा अलिकति सकिरहेको छैनौँ। र मैले यो चाहिँ मेयर साहबलाई अनुरोध गरेँ, कसरी हुन्छ मेयर साहब एउटा स्टेज चाहिँ हामीलाई भयो भने, अब हुन त धेरै समस्याहरू छन्, मैले भने कक्षा कोठादेखि लिएर शिक्षकदेखि लिएर फर्निचरदेखि लिएर यहाँ झ्याल हेऱ्यो भने अब झ्याल सबै छैनन्, वायरिङ यस्तो छ, अब यो जेन जेन चलिरहेको छ, अब एक ताल तानिन्छ, एक ताल वर्षमा एक ताल यत्तिकै वायरिङ गर्दा पनि 30-40 हजार सिद्धिन्छ। अब फेन अब कहिले बल खेल्छ केटाकेटीले, कहिले के खेल्छ भत्किन्छ, यो धेरै अब यो हाम्रो यो विविध खर्चमै हामीलाई धान्न गाह्रो हुन्छ क्या। त्यस कारणले यस्ता कार्यक्रमहरू भयो भने हामीले विद्यार्थीलाई नैतिकता र अनुशासनबारे सिकाउन सक्छौँ। त्यसै गरी हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दीपक तामाङजी आउनुभएको छ, उहाँलाई पनि स्वागत गर्न चाहेँ मैले। त्यसरी मैले अब धेरै समय मेयर साहबको लिन चाहेन, मैले समग्र भन्ने कुराहरू भवनदेखि लिएर शिक्षकदेखि लिएर होइन हामीसित भएका धेरै समस्याहरू मैले राखिसकेको छु। मेयर साहबलाई एकपल्ट भन्दा हुन्छ, धेरैपल्ट भन्यो भने चाहिँ मेयर साहबलाई फेरि अलिकति हुन्छ, एकपल्ट भन्दा मेयर साहबले बुझिहाल्नुहुन्छ होइन। अरू भएदेखि चाहिँ अब बारम्बार कोट्याउनु पर्थ्यो होला। हाम्रो मेयर साहबलाई चाहिँ त्यस्तो मलाई लाग्छ, मैले अहिलेसम्म बुझेअनुसार उहाँलाई एकपल्ट भन्दाखेरि बुझ्नेलाई इसारा काफी, नबुझ्नेलाई खोइ के भन्छ, त्यस्तै हुनुहुन्छ हाम्रो मेयर साहब। धन्यवाद मेयर साहबलाई, विद्यालयमा आउनुभयो, धेरै धेरै धन्यवाद। एकपल्ट मैले अनुरोध पनि गरेँ मेयर साहबलाई यसो हेर्दै जाउँ भनेर।
हुन्छ, सबैजनालाई धन्यवाद छ है। ल अहिले लाग्छु।
नानी बाबुहरू नगएको हुन्थ्यो।
मेयर साहबलाई चाहिँ यहाँ स्कुलको गतिविधिको बारेमा देखाउँदै हुनुहुन्छ।
यस्तो हुन्छ कि
अनुगमनको लागि चाहिँ यहाँ लाँदै हुनुहुन्छ।
झ्यालहरू केही छैन। यो आल्मुनियमको झ्याल हामीले दुःख गरेर ल्याएको, यो ढाबाले सबै कोडाङ कोडाङ भएको छैन, पर्दाहरू छैन, आधीमा धेरैमा छैन,
ए छैन।
त्यस्तै छ।
कति क्लास
त्यो 10 क्लास
10।
मेयर साहबलाई चाहिँ देखाउँदै हुनुहुन्छ प्रिन्सिपलज्यूले विद्यालयको समस्याहरूको जानकारी दिँदै हुनुहुन्छ।
मेरो अफिस यता छैन।
यो झ्याल
यो झ्याल यस्तो हुन्छ, केटाकेटी कहिले काहीँ लाउँदा यसो तानिन्छ, सुकुल लाउँदैन कि हावा आउँदा फडाङ्ग गर्दाखेरि उछिटेर गइहाल्दो रहेछ। यो सस्तो भनेर यो ल्यायो, यो चाहिँ सानो यो एल्मुनियमको चाहिँ लाउनु नहुने रहेछ,
ए
एल्युमिनियम भन्दा ऊ लाउनु पर्ने।
फलामको पनि लाउन पाएको। सरसफाइ त अब ठिकै हुन्छ, केटाकेटीले अब हामीले सरसफाइ गर्छ बिस्तारै बिस्तारै गरेर भाँचिहाल्दो रहेछ केटाकेटी।
भरे
आज यो 4 क्लास।
कति छ? ल जाउँ, ल जाउँ ल।
मैले यो शिक्षा समितिमा यो रेफ्युजीको प्रोजेक्ट पनि यो बाटोले भवन भेट्छ भनेर उठाएको थिएँ। यो चाहिँ पुरै धेरै लाखौँको संरचना भत्किने देखिन्छ कि।
आफै कति ज्ञानी।
समितिको अध्यक्ष
5
के भन्नु?
एक कक्ष नेपाली
ए लड्छ।
कम्प्युटर ल्याब छ दुईवटा छ कम्प्युटर ल्याब, तर अहिले कोर्सबाट हटेर नि एउटा ल्याब मात्रै सञ्चालन हुँदैछ अहिले, दुईवटा ल्याब छ।
ए सरी,
यो बत्तीहरू
पढाउन चाहिँ माथिल्लो क्लासमा माथिल्लोमा हुन्छ, यसमा यसपालि चाहिँ भएको छैन।
ए कति क्लासदेखि पढाउनु?
हामी कम्प्युटर 1 देखि 8 सम्म छ, यो दुईजना 1 देखि 8 सम्म मान्छे 1सम्म कम्प्युटर छ। माथिल्लो क्लासमा छैन होला है।
घडी त ठिकै तर ब्याट्री पनि छैन रहेछ है।
मेरो चाहिँ
प्रविधिको
मैले चाहिँ भनेको यो अगाडि अगाडि केही पनि बनाउने, यता अलिकति भल्युम जस्तो टाढेर एउटा रुम जस्तो, ओपन रुम जस्तो सिसा लाएर चारैतिर देखिन्छ।
तपाईँको नाम चाहिँ हेम भनेको एम पो हो?
ए हजुर हजुर,
एम।
नेपाली मिडियम इङ्ग्लिस मिडियम
हजुर,
नर्सरीदेखि 10सम्म चाहिँ इङ्ग्लिस मिडियम, बाल विकासदेखि 10।
सहयोग हुन्छ। त्यो फिल्टर जाने खाना हुने फिल्टर माथि।
यो
त्यो पर रहेको छ, हेर्नु होला। यहाँको पानी चाहिँ स्टुडेन्टहरूले त्यही खानुहुन्छ।
यही बाटोले भेट्ने हो, यो बाटोले भेट्ने हो। अब यो भनाइ चाहिँ यस्तो छ, अब भवन चाहिँ अहिले पर्दैन, बाटो मात्रै गर्ने, भवन चाहिँ नभत्काउने भन्ने उसको छ। वाल चाहिँ कम्पाउन्ड वाल चाहिँ भत्काएर बनाइदिने, भवन चाहिँ नबनाउने भन्ने कुरो हो उनीहरूको, होइन। यहाँ भवन पनि भत्काउने। अब यो
बाटो त यहीँ रहेछ है। बाटो चाहिँ यहीँ स्कुलकै छेउमा रहेको छ, हेर्नु होला। यो बाटो बनिँदा यो विद्यालयको भवन पनि भत्किने भन्ने यहाँ प्रिन्सिपलज्यूले प्रहरीज्यूले चाहिँ जानकारी दिनुभएको छ मेरो सबै।
ठुलो हुन्छ टोइलेट अब यो हाम्रो यो पनि छ, त्यता पनि छ।
टोयलेटको अवस्था अलिक नाजुक छ,
अब यो चाहिँ यहाँ ढल्न लागिरहेको। हजुर, यो चाहिँ हामीले
पानी चुहिरहेको छ है, पानी चाहिँ ट्याङ्की चुहिन्छ हो।
ट्याङ्की ओभरफ्लो भएको, यो डाइरेक्ट मूलबाट डाइरेक्ट ल्याएको छ क्या।
ए ए कहाँबाट आएको यो पानी?
अहिले बन्द गरेको थियो।
यो यहाँ माथि यो खोला
ए ए
यो जेन्ट्स टोइलेट हाम्रो, जेन्ट्स टोइलेट हो, यो लेडिज टोइलेट। यो हाम्रो ट्याप, यो मेसिन ल्याएको, यो मेसिन लाने
तातो लगाउनु।
नर्सरी क्लास हो,
ए नर्सरी, एलकेजी, युकेजी।
नानीहरू नर्सरी सुरु हुन्छ। यसलाई पनि दुईवटा कोठा हो, हामी दुईवटा कोठा र चारवटा पार्टिसन आयो नर्सरीको लागि उनीहरूले तयारी गर्दै हुनुहुन्छ।
बाल विकासको लागि फरक गर्ने हुन्छ उहाँहरूले।
नयाँ बालबालिकालाई यसो
तिमी चाहिँ कतिमा पढ्छौ? हो, फाइभको स्पेलिङ सुनाउ त मलाई। फाइभको स्पेलिङ भन न, आउँछ? अरे फाइभ
नर्सरी क्लास, नर्सरी
यो
ए
यहाँ त पहिलेदेखि नै छ नि, पहिलेदेखि नै हो त
क्लासहरू यति नै हो?
खेल्ने यही हो। यो पनि अहिले हाम्रो यो
त्यही त, यति नै हो क्लास।
पिङ छैन रहेछ।
यो मात्रै हो।
हजुर
फुटबल पर्छ
यसो पिङ।
धेरै भयो कि त्यो फलामको थियो कि पर एक फुट्किन थाल्यो क्या, केटाकेटी घाइते हुन थाल्यो, अनि झिकेर राखेको।
ए हजुर, ए ए हजुर, ए हजुर, ए हजुर हजुर, ए ए ए हो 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 हो, ए
यो अलिक बढी भयो कि विद्यार्थी बढी भयो, अनि एकदम धेरै एकैचोटि आउन थाल्यो, अनि लड्ने
यो कहिले बिग्रेको?
होइन। यो बिग्रेको भन्दा खोलेर राखेको छ अरे। यो चाहिँ विद्यार्थी अलिक बढी भएर नि
यो राख्नु हुँदैन नि।
होइन, यो एकदम बढी घाइते भयो क्या, टाउको धेरैको फुट्यो क्या यसले यसरी ठोकिएर एकदम धेरै एकैचोटि आउँछ खेल्नलाई, अनि त्यो टाउको फुट्ने लड्ने ढुङ्गा चाहिँ यस्तो अलिकति गरेर चाहिँ मेरो साथीले टाइम दिनु पर्यो।
ए
फिल्टर माथि छ सर, हाम्रो फिल्टर ट्याङ्क माथि छ।
बर्खामा पानी जमिन्छ र लेभलिङको लागि
यो गर्ने लेभल त गरिहाल्छ, गर्नु त यहाँ थुप्रै कुराहरू सुधार्नु पर्ने देख्छु। यो माथि तलमा चाहिँ के सञ्चालन छ?
त्यो माथि क्लासै छ
हजुर,
त्यहाँ पनि क्लास चाहिँ एउटामा साइन्स ल्याब, एउटामा कम्प्युटर ल्याब छ। त्यो माथि क्लास छ 8 र 9।
यो इङ्ग्लिस र नेपाली भन्ने मैले बुझिनँ। यहाँ पब्लिकको जस्तो बनाउनु पर्यो हो।
पब्लिकभन्दा अगाडि हो हाम्रो।
अझ अगाडि पो यहाँ त 1 देखि 10 सम्मै
हाम्रो नर्सरीदेखि नै तपाईँको अपग्रेड हुँदा हुँदै 10सम्म पुगेको हो।
हो।
त्यहाँबाट धेरै
अनि इङ्ग्लिस मिडियममा चाहिँ दरबन्दी के अरे के छ, तपाईँहरूले शिक्षक कसरी राख्नु भएको?
हामी अब अलिअलि कलेक्सन विद्यार्थी छ, अलिअलि सहयोग सहयोग लिएर
यो चाहिँ अलिकति मलाई चाहिँ अलिक ठिक लाग्दैन है। यो चाहिँ त्यो एउटै उसमा विषयमा मैले अलिक सोच्नुपर्ने।
यस्तो भयो। यो चाहिँ अब होइन, यस्तो भयो। यो चाहिँ अब कस्तो भने म होइन पब्लिकको डिमान्ड पनि भयो।
पब्लिकको डिमान्ड त्यस्तो छ भन्ने हो तपाईँहरूको, होइन?
अब जस्तो भने म 73 सालमा प्र भएँ होइन, त्योभन्दा अगाडिदेखि नै सञ्चालन भइरहेको यहाँ। अब त्योभन्दा अगाडि सञ्चालन भइरहेको, अब त्यसलाई हटाउन पनि अब हटाउँदाखेरि आफै नराम्रो, चलाउन लान पनि धेरै गाह्रो परिसकेको छ कि अहिले।
त्यही त,
त्यसले गर्दाखेरि यता नेपालीलाई पनि सहयोग चाहिँ पुगिरहेछ। त्यहाँबाट अलिकति कलेक्सन भएकोले यतातिरलाई टिचर थप गर्न हामीलाई सहयोग चाहिँ भएको
त्यही त। नेपाली भन्दा चाहिँ अलिकति निम्न स्तरको मान्छे विद्यार्थीहरू के अरे अभिभावक छोराछोरी चाहिँ नेपालीमा भयो है।
होइन। त्यस्तो पनि होइन, यो नेपालीमा भन्दाखेरि तपाईँको यो बाहिरबाट आयो जस्तै यो चाहिँ
के भयो त त्यो? यो नेपाली र इङ्ग्लिस भन्ने यो त्यही त, यो बोर्डिङमा नजाओस् भन्ने हो तपाईँहरूको पनि, होइन?
हजुर
सबै बोर्डिङमा लाउनु खोज्छ नि त अभिभावकले त।
हजुर
समाजको मनोविज्ञान म बुझ्छु, यसलाई कसरी छिर्ने हो। अब चुनौती छ, ठिक छ, म सोध्छु यो विषयमा, सोध्छु है म के निक्लिन्छ सोध्नु थाल्छु म।
हुन्छ। अब हजुरले अब धेरै कुरा भनिहाल्यो।
अनि यो जस्तै यो विद्यालयको जस्तै नि, यो के भएको, यो उतापट्टि घर के हो, यो के हो?
उतापट्टि पर्सनल घरहरू हो,
ए
पुरानै संरचना नै त्यस्तै त्यस्तै थियो।
यतातिर चाहिँ
यो पहिल्यै भूगोल चाहिँ 2067कै जोडा
ए स्कुलको जग्गा मिचेर बनाएको घर होइन?
होइन होइन होइन,
ती नम्बर छ नि ती घरको?
घरको नम्बर छ।
यो थुप्रो छ है यहाँ त, थुप्रै कुराहरू छ त।
अलिकति स्कुललाई डिस्टर्ब हुने चाहिँ हाई टेन्सन जुन यो मिटर छ नि, यसलाई चाहिँ अलिकति
त्यो ट्रान्समिटर, यो ट्रान्समिटर पनि फेरि तपाईँहरूलाई नै चाहिएको होला।
लाई व्यवस्थित गर्न पाए। फेरि मेन यसको आकर्षण भन्छ नि, यसमै त्यो भएको छ अलिकति
त्यो छ है।
छैन कुरा त राखेको हुन्छ।
कहीँ कतै सार्ने छ भने सार्न सकिन्छ, यो त ठुलो कुरो भयो।
तपाईँले पनि जानकारी गरायो भने हामीले पनि पहल
ल ल हुन्छ, अहिले म लाग्छु। ल ल thank you.
हस् साहब, स्कुल आइदिनु भयो, धेरै खुसी लाग्यो,
हुन्छ, ल म आउँदै गर्छु। इम्प्रुभहरू गरौँ है,
धेरै खुसी लाग्यो मेयर साहब आइदिनु।
यो फुटबल कोर्ट हो,
फुटबल हजुर।
कति कति बनाएको
त्यही त, तर यो त लेभल गर्नुपर्ने रहेछ, माथिदेखि खौरेर यता ल्याउने।
त्यसो गरेर पानी नजम्ने पनि हुन्छ।
अहिले चाहिँ यो फुटबलले गर्दाखेरि पनि हाम्रो झ्यालहरू पनि अब यो सबै त्यही भएर पनि भइरहेको। फुटबल खेलायो कि अघि पिल्साइहाल्छन्, टाउको फुटाउँछन्, खर्च चाहिँ यति बढाउँछ।
लेभलिङ गरेर अलिकति माटो हाल्न पायो भने यसलाई
स्टेजको कुरा गर्दै हुन्थ्यो, स्टेज उतैतिर बनाउँदा पनि हुन्छ। स्टेज ग्राउन्ड नमासिकन बिचमा क्या स्टेज चाहिँ तपाईँहरूले उ त्यो भित्ता पेलेर नि, तर फेरि रुख छ, रुख काट्नु मिल्दैन, रुखहरू काट्नु मिल्दैन।
अनि भवनलाई प्राइमेरी भवनलाई लानु पऱ्यो भन्ने कन्सेप्ट चलिरहेको छ हाम्रो।
एउटा सानो स्टेज बनाउनु भयो भने स्टेज पनि खाँचो छ त्यो त।
स्टेजको लागि चाहिँ
होइन, मैले भने नि हजुरले अब विद्यार्थीलाई मेन कुरा अब थाहा छ।
यो कुरा गर्दै हुनुहुन्छ।
तर मेन कुरा चाहिँ तपाईँहरूलाई यो छारेर मजाले गरेर यसमा झार रोपेर हरियो बनायौँ भने आकर्षक देखिन्छ नि त।
हामीले चाहिँ यो
अहिले त धुलो छ।
झार चाहिँ अब माटो लाउन सकेन। बर्खामा त यो त पुरै हरियो हुन्छ नि। अहिले चाहिँ हिउँदो लगाएको थियो, त्यो पानी बालुवा छ कि सबै, अब यति यति झार हुन्छ यहाँ पुरै।
त्यही त, यो पानी नभएर,
लेभलिङ पनि हुँदैन।
हामीले अब यहाँनिर भलिबल पनि खेल्नु भलिबल कोर्ट बनाऊ, ब्याडमिन्टनहरू बनाऊ भनेको।
हुन्छ, म सम्भावना बोकेको स्कुल छ, अब क्षेत्रफल पनि राम्रो भएको हुनाले यसलाई केही गर्न सकिन्छ, बनाउँदा।
लेभलिङको लागि
ल लेबलिङको लागि यसो एउटा पत्र आयो भने साथीहरूलाई ल गर है भनेर भनिदिन्थेँ नि त मैले है। तपाईँहरूको लेभलको सरले ल्याइदिनु है। ल अहिले लाग्छु म है त। ल सबैजना नानीहरू बस्नु है।
विद्यालयमा श्रम कहिले सुरु गर्ने
ल thank you, मैले भनेको कुरा याद गर्नु।
मेयर साहबलाई थोरै सोध्ने कि भन्ने आज आयो।
मेयर साहब?
सोधौँ ल, के सोध्नु?
यो करेसाबारी लगायत अरू यो विद्यालयमा यो आफै पढ्दै आफै कमाउँदै कार्यक्रम ल्याउने भन्ने कुरो छ, कहिले आउँछ
श्रम गर्दै। हजुर
मैले गरी अब गर्छु म त्यो के अरे, अब एउटा जग्गा खोज्दैछु होइन, अनि केही क्षेत्रफल लिएर विद्यालयहरूलाई मैले चाहिँ वर्क दिन्छु असाइन गराएर, यहाँनिर चाहिँ तपाईँहरूले यो फुल रोप्नु अथवा के गर्नु है भनेर विद्यार्थीहरूलाई त्यो मैले सिकाउनु पर्ने छ।
हजुर।
त्यो सिंगाबारीतिर जग्गा खोज्दैछु मैले।
भनेपछि यतातिर हुन्छ यो।
पानबारीमा पनि एउटा उ गरेको, तर विवादित रहेछ, त्यस्तो विवादितमा चाहिँ नगरौँ भन्ने हो, फेरि अर्को फेरि मुद्दा आउँछ र होइन, हुन त
त्यो एक्चुअल चाहिँ कस्तो हुन्छ मेयर साहब?
मुद्दा साह्रै आउँछ।
त्यो
त्यो चाहिँ हामी जग्गा लिन्छौँ होइन, जस्ट लाइक अब 10 कट्ठा 1 बिघा जग्गा भाडामा लिन्छौँ लिजमा, कन्सेप्ट चाहिँ मेरो त्यो हो होइन। अनि त्यसमा चाहिँ एरिया एरिया छुट्याइदिन्छौँ क्या, जस्तै अलिकति एरिया यहाँ हिमाली माविलाई, अलिकति एरिया पानबारी सरस्वती स्कुललाई दिन्छौँ। त्यस पछाडि हामीले त्यहाँनिर चाहिँ काम गर्न लाउँछौँ क्या, तपाईँहरूले यो रोप्नुहोस् है भनेर, एउटै खालको फुल अथवा एउटै खालको फुल कुन चाहिँ विद्यालयले अलिक राम्रो बनाउने भन्ने किसिमको। त्यसमा प्राविधिक ज्ञानहरू अब पनि हामी प्रोभाइड गर्छौँ किसिमले। त्यो अलिकति केही विद्यार्थीहरूलाई पनि माटो छुने कामहरूप्रति, अब गाउँघरको विद्यालय भन्दा पनि अझै सहरको क्या होइन, जो चाहिँ नितान्त सहरमा कङ्क्रिटमा मात्रै हिँड्छ, बिहान उठ्छ घरबाट कङ्क्रिटमा जान्छ, गाडीमा स्कुल जान्छ, गाडीमा स्कुल घर आउँछ, केही देखेको हुँदैन नि खेतबारी। त्यस्तो विद्यालयहरूमा चाहिँ विशेष मैले फोकस गर्ने हो। त्यो चाहिँ भन्नु मतलब प्राइभेट स्कुलहरूलाई धेरै म असाइन गर्छु।
अनि मेयर साहब त्यहाँनिर तरकारी खेतीको लागि पनि सोच बनाउनु भएको छ मेयर साहब, भन्नाले विद्यार्थीहरूलाई आकर्षित गर्न।
तरकारीहरू पनि रोप्नु भनेर, प्याज रोप्नु होइन, टमाटर रोप्नु भन्ने किसिमले दिने, अनि त्यो कसरी रोप्ने के रोप्ने भन्ने कृषि विज्ञको सल्लाह पनि अब हामीसँग कृषि विज्ञ नगरपालिकामै पनि छन् होइन, उहाँहरूको पनि सल्लाह लिने। अनि तर विद्यार्थीले गर्नु पर्यो, त्यो चाहिँ फेरि टिचरले गरेर अभिभावकले गरेर हुँदैन, विद्यार्थीले नै गर्नुपर्छ।
मैले एउटा कुरा मेयर साहबलाई त्यो मनोविज्ञान परामर्शदाता छ कि छैन, मनोचिकित्सा नगर उसमा साइकियाट्रिक नगरपालिकामा एकजना हुनुहुन्थ्यो।
1 देखि मासतिरकोले।
अहिले म त्यही त मैले अस्ति सम्पर्क गर्न खोजेको उहाँलाई, म त छोडिसकेँ भन्नुभयो।
नगरपालिकामा त अहिले छैन होइन।
किनभने विद्यार्थी अलिकति यहाँ छात्राहरूलाई चाहिँ अलिकति यो आफै त्यो बिरामी हुने ढल्ने त्यस्तो उनीहरूले के के हुँदो रहेछ कि
त्यो पश्चिमतिर त्यही त विद्यार्थीहरू के अरे सबै
होइन, त्यहाँ होइन, हाम्रै विद्यालयमा पनि भइरहेको छ त्यो दुई तिन चारजना छन्, ढलिरहेको छन्, प्रायः प्रायः आफै उ गर्छन्।
हाम्रो यहाँ पनि भयो। ए त्यसो भने म हेर्छु, स्वास्थ्य महाशाखालाई भन्छु होइन, त्यहाँबाट गर्नु।
अनि मैले त्यो गर्न खोजेको थिएँ।
ल अहिले लाग्नु पऱ्यो है त। ल हस् हस्, thank you.
हस् मेयर साहब।
Thank you so much.